यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
पश्चिम बंगाल मायाल ल्याङ लेप्चा डेभलोपमेण्ट बोर्डले आज लेप्चा समुदायका प्रसिद्धि र सफलता हासिल गरेका रोङरिङ लेप्चा साँस्कृतिक एवं कल्याण समाज यस वर्षका माध्यमिक जिल्ला टपर लियोन लेञ्चो लेप्चा अनि आर्चरी कोच जिम्मी लेप्चालाई सम्वर्द्धना जनाएको छ। आज कालेबुङ टाउन हलमा सम्पन्न सम्वर्द्धना कार्यक्रममा उक्त प्रतिभाहरूलाई कार्यक्रमका मुख्य अतिथि जीटीए चीफ अनित थापा, कालेबुङ जिल्लापाल बालासुब्रमन्यन टी अनि कालेबुङ विधायक तथा बोर्ड चेयरम्यान रुदेन सादा लेप्चाको बाहुलीबाट खादा, माला, प्रशस्ति पत्र इत्यादि प्रदान गरी सम्वर्द्धना जनाइएको छ। कार्यक्रममा लेप्चा बोर्डका सम्पूर्ण पद अधिकारीहरू लगायत सभासद पावल सिमिक लेप्चा, सभासद सिनुरा नाम्चु आदिको प्रमुख उपस्थिति रहेको थियो भनेदेखिको कार्यक्रममा तामाङ बोर्ड, कामी बोर्ड, दमाई बोर्ड, सुब्बा बोर्ड लगायत अन्य बोर्डका प्रतिनिधिहरू, सबै ठुमका लेप्चा प्रतिनिधिहरू, लेप्चा पञ्चायत समितिका प्रतिनिधिहरू, ग्राम पञ्चायतमा लेप्चाका प्रतिनिधिहरू लगायत विभिन्न क्षेत्रका उच्च पदहरूमा आसीन लेप्चा व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो। विशेष गरी दिवंगत आथिङ ल्याङसङ ताम्साङको निधनपछि लेप्चा बोर्डको कमान सम्हालेका रुदेन सादा लेप्चाको अगुवाईमा अहिले बोर्ड अनि लेप्चा समुदायलाई सङ्गठित गर्दै नयाँ दिशातिर लगिरहेको अवस्था छ। यसै क्रममा लेप्चा समुदायका विज्ञ अनि प्रतिभावान व्यक्तिहरूले गरेका उपलब्धिहरूलाई सम्मान गर्दै आजको सम्वर्द्धना कार्यक्रम आयोजित गरिएको थियो। अवसरमा मुख्य अतिथि जीटीए चिफ अनित थापालाई बोर्डको पक्षबाट लेप्चा भाषालाई जीटीए क्षेत्रको प्राथमिक शिक्षा स्तरमा पठन पाठन गर्ने अनुमति दिनुपर्ने माग गर्दै एउटा ज्ञापन पत्र पेश गरिएको छ। पछि आफ्नो सम्बोधनको क्रममा जीटीए चिफ अनित थापाले लेप्चाहरूको यस मागबारेमा जीटीए सभामा प्रस्ताव पारित गरेर राज्य सरकार कहाँ पठाइने आश्वासन दिएका छन्। साथै अन्य समुदायबाट यस प्रकारको माग आफू समक्ष आएको खण्डमा समान रूपले फरवर्ड वा व्यवहार गरिने पनि उनले बताएका छन्। विधायक तथा बोर्ड अध्यक्ष रुदेन सादा लेप्चाले लेप्चा बोर्डलाई पश्चिम बङ्गाल सरकारले माया गरेर सबैभन्दा धेरै धनराशिहरू आवन्टन गरेको भए तापनि ती धनराशिहरू विगतको दिनमा सही रूपले प्रयोग नभएको र अहिले कहीँ कतै भ्रष्टाचार भएको बताउँदै तर अब लेप्चा बोर्डले आफ्ना समुदायका मानिसहरूको उन्नति गर्न पहिला लेप्चा विकास बोर्डलाई नै आत्मनिर्भर बनाउने दिशामा काम भइरहेको बताएका छन्।
यहाँभित्रको सङ्घर्ष, यहाँभित्रको अध्ययन कति गाह्रो छ त उहाँहरूलाई मात्रै याद छ। अब हामी पढ्नेलाई सजिलो छ, यो हामीले पनि सिक्नु सक्ने रहेछ। आज मैले हेर्दाखेरि अनि सबैले पढ्नु सक्ने रहेछ। तर जो उहाँहरूले तपाईँहरूको जातिको ल्याङ्ग्वेज अनि वर्ल्डमा रेकग्निसन पाउनु भनेको सजिलो कुरा होइन, धेरै ठुलो कुरा हो र उहाँको टिमलाई धेरै धेरै बधाई छ। अनि त्यसै पनि लेप्चा जाति धेरै दूरदर्शी जाति हो, टाढोको देख्ने जाति हो, हेर्नुहोस्, अनि सङ्घर्षमय जाति पनि हो। हामी 2017देखि तपाईँहरूले मलाई राम्रोसँगले चिन्नुहुन्छ। 2017देखि हामी जातिको आन्दोलनमा लाग्यौँ, झगडा गरिरह्यौँ।
त्यति बेला लेप्चा जातिले त्यति बेला पहिल्यै देखिसकेको थियो, झगडाले हुँदैन, सरकारसँग मिल्नुपर्छ भनेर। भनेपछि जाति कति दूरदर्शी होला हेर्नुहोस्। मैले त 2017मा आएर बुझ्दाखेरि लेप्चा जातिले पहिला बुझिसकेको थियो कुरो। मैले त 2017मा आएर बुझेको, म चाहिँ रङ बाटोमा रहेछु है भनेर। र त्यो बाटो पहिला लेप्चा जातिले, म जुन गोरेटोमा हिँड्दैछु त्यो गोरेटो त पहिला हाम्रो लेप्चाको लिडरले पहिल्यै सकेको हो त्यो गोरेटो। त्यही कारण तपाईँहरूको जात भनेको धेरै गोलाइको पछाडि पहिला देख्ने जाति हो हेर्नुहोस्। र अघि रुदेन साथीले भने जस्तो अब युनिटीको पनि जरुरी छ, एकताको पनि जरुरी छ। हिजो विगतको दिनमा जे भयो भयो, अब सबै फेरि सँगालेर जानुपर्छ। र जति पनि सम्बन्धित व्यक्तिहरूलाई म आज यस मञ्चबाट शुभकामना टक्राउँदछु। अझै तपाईँहरूको यस जातिलाई योगदान छ। अनि एउटा गोर्खा भनेको सिङ्गो जाति हो र गोर्खाभित्र सबै हामी धेरै थरीको जात छन्। एउटा हामी रिच कल्चर, अघि डिएम साहबसँग कुरा गर्दै थिएँ, हामी रिच कल्चर, सबै आफ्नो आफ्नो कल्चर यसरी बचायो भने अझै राम्रो भएर जान्छ। हेर्नुहोस्, यसलाई फुटेको भन्दैन, यसलाई हामीले बचाएको भन्नुपर्छ। कतिजनाले फुट्यो भन्छ नि, यो फुटेको होइन, यो हामीले संस्कार र संस्कृति बचाएको। हेर्नुहोस्, हो हामी गोर्खा जाति हो नि, तर आफ्नो संस्कार र संस्कृति बचाउनु धेरै गाह्रो छ। लेप्चाबाट यो सिक्नु पनि पर्छ। हेर्नुहोस्, तपाईँहरू आफ्नो वेशभूषा लाउनु मजाले लाउनुहुन्छ, घमण्डले लाउनुहुन्छ, प्राइडले लाउनुहुन्छ, अनि मजाले तपाईँहरू आफ्नो जुन भाषाहरू बोल्नु, प्रोग्राममा तपाईँहरू जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, तपाईँहरूले मनबाट गर्नुहुन्छ। हेर्नुहोस्, यो सबै कुरो सिक्ने कुरा हो। र जुन हाम्रो तपाईँहरूले कमिटीले तपाईँहरूले प्रपोजल दिनुभयो, पढेर मेमोरेन्डम दिनुभयो, अनि एउटा जुन प्याराकल्चरल मेमोरेन्डम त मोटामोटी सेटल्ड हुने अवस्थामा पुगिसकेको छ। किन विगतको एडमिनिस्ट्रेसनमा जो हुनुहुन्थ्यो उहाँहरूले तपाईँहरूलाई कोर्टमा स्टे गरेको थियो, तपाईँहरूको इस्युलाई सरकारले दिएको कुरा पनि रोकिदिन्थ्यो। र हामीले त्यो केसलाई मेरो टर्ममा हाइकोर्टमा विथड्र गरिदिएको छु। अनि त्यो विथड्रको रिपोर्ट पनि आइसक्यो। त अब एडमिनिस्ट्रेटिभ प्रोसेस बाँकी छ नि, त्यो छिट्टै हुन्छ, छिट्टै हुन्छ। र जुन यो लेप्चा भाषाको इम्प्लिमेन्टको कुरा गर्नुभयो, अनि जीटीए सभामा म पारित गरेर म गभर्मेन्टलाई पनि पठाइदिन्छु, अनि गभर्मेन्टको फलोअप गर्नुपर्छ। अनि यस अब आउने हाम्रो जुन सभा हुन्छ त्यो सभामा, हाम्रो एक्जिक्युटिभ सभामा हामी पारित गरेर सभामा पारित गरिकन हामी गभर्मेन्टलाई पठाइदिन्छौँ। किन सबै भाषा सिक्नु राम्रो हो। किन हामीलाई, मलाई अहिले लेप्चाले भन्यो, अरूले भनेको छैन, र अरूले भने पनि गरिदिन्छु म। हेर्नुहोस्, सबैको भाषा सिकेको राम्रो हो। मैले पनि तपाईँहरू दूरदर्शी हो, पहिला तपाईँहरूले भन्नुभयो, अब बिस्तारै बिस्तारै अरूले पनि भन्छ। र तपाईँहरू आजको प्रोग्राममा तपाईँहरूले मलाई बोलाउनु भयो, सम्मान दिनु।
Lepchas through his this thing, the discussion. So वो दोनों चीज़ बोला था Tamsang जी ने। So that particular two things are having some shape because he was aspiring for developing these two things. He was discussing, almost we had some half an hour of discussion, almost like 20 minutes of the discussion was mainly about the community's development and particularly education and language का development के लेके उनका ये था, आशा था। उसी को लेके आज I am very happy to later on then during the course of time I learned that RLCWS is working on such an app and they were felicitated at the international level. So I was happy, and students like Leon Lepcha, they are all bringing the dream of Tamsang ji into reality. So definitely the education and particularly the preservation of the language, as they rightly told, when the languages fade, the culture definitely vanishes or disappears totally. So to preserve a culture, because India is very diverse in its culture of various tribal groups, various communities, that is our strength, and preserving the strength is most important. And without preserving the language or preserving or proliferating the language, it won't be possible. And any language to be relevant, it should be adaptable, it should be usable, and it should be simple also. Like they are trying to simplify the language, and their success is considerable success they have achieved. So that has to be carried on by the community.
त्यो लेप्चा ल्याङ्ग्वेजलाई विभिन्न प्राइमेरी स्कुलमा पढाउन रोक लाग्यो र आज पर्यन्त त्यो विभिन्न स्कुलहरूमा हाम्रा लेप्चा होस् चाहे नन लेप्चाहरूले एउटा लेप्चा ल्याङ्ग्वेज सिक्ने एउटा उयोदेखि मौकादेखि वञ्चित नै रहनु पर्यो। तर केही महिना अगाडि हामीले विभिन्न, जसो कि अघि तपाईँले त्यहाँ फोटोहरूमा हेर्दै हुनुहुन्थ्यो कि जीटीएका चिफसँग लेन्सोङ तामसाङ अनि हाम्रो भेटहरू भएको थियो धेरै अगाडि, जति बेला म भर्खर मात्रै एमएलए भएको थिएँ। त्यस्ता भेटेपछि हामीले दिएको ग्रिभेन्सेसहरूमा उहाँले वचन दिनुभएको थियो इत्यादि कुराहरू म मेरो लिडरसिपमा नै खोल्छु। अनि केही दिन अगाडि मात्र हाइकोर्टबाट जुन इन्जङ्सन लागेको थियो, अर्थात् स्टे लगाएको थियो, जीटीएले एनओसी डिक्लेयर गरेपछि त्यो विथड्र गरिदिएपछि केही दिन अगाडि मात्रै, भोटको अगाडि मात्रै यो रोगबाट अब लेप्चा प्यारा टिचर्सहरू विभिन्न स्कुलमा गएर पढाउने क्रममा मुक्त भएको छ। यसको लेटर यहाँबाट अघि पढिएन, कारण त्यो अफिसियल करस्पोन्डेन्सको कुरा हो। सेक्रेटरीले लेटर बनाएको छ, थ्रु एक्जिक्युटिभ डाइरेक्टर एजुकेसनले जीटीएलाई प्रदान गर्नेछ। अनि त्यस बादमा यसको प्रक्रिया जे छ त्यसलाई माथि कलकत्तामा हाम्रो फलोअपद्वारा, जीटीएका एजुकेसन विभागको फलोअपद्वारा निश्चय नै विभिन्न स्कुलहरूमा प्यारा टिचरहरू सहित हामी विभिन्न ठाउँमा प्राइमेरी स्कुलमा झट्टभन्दा झट्ट उहाँ टिचर्सहरूलाई विशेष नियुक्ति दिन सक्षम रहनेछौँ भन्ने कुरामा विशेष उहाँप्रति नै हामी आशावादी पनि छौँ। त्यति मात्र होइन, धेरै कुराहरू छ जो अघि यहाँ एउटा लामो प्रपोजल हामीले राख्यौँ। यो चाहिँ टेम्पोररी हो। प्यारा टिचर चाहिँ 4-5 हजार मात्रै दिएर पढाइने। हुन त प्यारा टिचर्सहरूले मैले 10-12 हजार पाउँदैछ, उनीहरूको स्यालेरी इन्हेन्समेन्टको कुराहरू छ नै, हामी त्यो प्रक्रियामा लिन्छौँ बादमा। तर त्योभन्दा अघि चाहिँ हामीले प्राइमेरी लेभलमा पहाडभरि सम्पूर्ण स्कुल्सहरूमा यदि यस भाषालाई इन्ट्रोड्युस गर्न सक्यो भने, जति एप्सहरू खोलिएको छ आज, जति भिजनरी अहिलेका जति पनि लेप्चासहरू छ जसले यस ल्याङ्ग्वेजको एउटा प्रिजर्भेसनको निम्ति, संरक्षणको निम्ति जे सोचिरहेछ त्योभन्दा अझै एक कदम हामी सजिलो अगाडि बढ्न सक्छौँ। किनभने हाम्रो मानिसहरूले स्कोप देखेपछि आफै सिक्छ। हामी यहाँ एउटा लेप्चाको हिसाबले यो भाषा बचाउनुपर्छ भन्दैछौँ, स्कोपको हिसाबले चाहिँ होइन, स्कोपको हिसाबले होइन। लेप्चा सिकेर म के हुन्छु भन्ने स्कोपको हिसाबले चाहिँ होइन, तर एउटा लेप्चाको हितार्थ म सोच्छु, एउटा लेप्चाको हिसाबले यो भाषा बाँच्नुपर्छ, यसको प्रिजर्भेसन हुनुपर्छ भन्ने सचेतनामा यी कुराहरूको तर्क राख्छौँ। तर कतिजना होला जसले सधैँ यसरी सोचिरहेछ, तर लेप्चा भाषालाई प्राइमेरी लेभलमा इन्ट्रोड्युस गर्न सक्यो, अफिसियली गर्न सक्यो भने एउटा स्कोपको खातिर, अझ नेपालीमा प्रशस्त इङ्ग्लिसहरूको स्कोप हुँदाहुँदै पनि, प्रत्येक सब्जेक्टको स्कोप हुँदाहुँदै नेपालीमा मास्टर गर्नेहरू छ, पिएचडी गर्नेहरू छ। वाइ? किनकि त्यहाँ उनीहरूले कारण त्यो स्कोप देख्छ कि म नेपालीको लेक्चरर हुन्छु, म नेपालीबाट पिएचडी गरेर प्रिन्सिपल पनि हुन सक्छु, म नेपाली पढेर म माध्यमिक लेभलको टिचर हुन सक्छु, प्राइमेरी पढाउन सक्छु भन्ने स्कोप देखेकोले त्यो भाषा पढ्नेहरूको स्टुडेन्ट्सहरूको कमी छैन र त्यो भाषा त्यसरी सुरक्षित छ। र त्यसोसले नै हामी देख्छौँ यदि प्रशासनिक रूपमा जुन दिन लेप्चा भाषाले जीटीए क्षेत्रभित्र यदि यो अफिसियल ल्याङ्ग्वेजको रूपमा सरकारबाट मान्यता प्राप्त गराउन सक्यो भने निश्चय नै भोलिको दिनमा जति हामी यहाँ विभिन्न एप्सद्वारा, विभिन्न ट्युटरहरूद्वारा हामी लेप्चा सिक्ने इच्छाहरू गरिरहेको छौँ, त्योभन्दा बढी एउटा स्कोपको माध्यमद्वारा निश्चय नै लेप्चाहरूले आफ्नो भाषा अनि यहाँका सम्पूर्णलाई एउटा अलग ल्याङ्ग्वेजको रूपमा पहाडले नै यसलाई सुरक्षित राख्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसोसले आज विशेष जुन प्रस्तावना हामीले सुरुवात गरेका छौँ, निश्चय नै यो माथि जीटीए चिफले आफ्नो दृष्टिभङ्गी निश्चय नै राख्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त पनि छौँ। हामी त्यहाँ अघि दियो बाल्दै थियौँ, लेट आथिङ लेन्सोङ ताङसम, म उहाँ जतिको योग्य व्यक्ति होइन, उहाँको एक अनुयायी, उहाँलाई म रेस्पेक्ट गर्थेँ त्यसरी कि ऊ सबै कुराले सम्पन्न हुँदा पनि लेप्चा जातिको एउटा सुरक्षा, लेप्चा जातिको एउटा कवच, लेप्चा जातिको एउटा गार्जियनको रूपमा उहाँ आफ्नो जरुरतदेखि माथि आएर काम गर्नुभयो, जसले हामीलाई लेप्चा जातिप्रति मात्र होइन, सायद पहाडका धेरै बोर्ड्सका विशेष रिप्रेजेन्टेटिभहरू यहाँ हुनुहुन्छ, उहाँहरूको भनाइमा यसो भन्नुहुन्थ्यो, हामी त आफ्नो जातप्रति त्यति बेला आकर्षित भयौँ जति बेला चाहिँ एलएस लेन्सोङ ताङसमलाई हामीले हेऱ्यौँ। उहाँ एउटा हरेक जातिको निम्ति एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो। त्यसरी हामी पनि लेप्चा संसारलाई बुझ्ने प्रयासहरूभित्र उहाँलाई पछ्यायौँ अनि यो जिम्मेदार लिएर तपाईँहरूको अगाडि आज म उभिनु परेको छ। हामी उहाँलाई सदैव मिस गर्छौँ र उहाँको प्रशस्त दर्शनहरू, भिजनहरू जो लेप्चाहरूलाई अगाडि लानु थियो, त्यस मुताबिक अब हामीले कति काम गर्छौँ भन्ने कुराहरू विशेष तपाईँ अनि मैले जोड दिएर लानुपर्ने हो। उहाँ मरेको छैन शरीरमा, तर उहाँ हाम्रो मस्तिष्कमा, हाम्रो मगजमा सधैँ उहाँ जीवित रहनुहुन्छ। अनि निश्चय नै हरेक लेप्चाहरू जसले साँच्चै लेप्चाहरूको निम्ति कुछ गर्न चाहन्छ, उहाँलाई अलग राखेर यी कुराहरू निश्चय नै फर्दर पनि सोच्न सक्छ भन्ने कुरा हामी कतै पनि हामीलाई लाग्दैन। त्यो कारणले जे कुराहरू छ हामी त्यो कुराहरू हामीले गर्नुपर्छ। विशेष फर्दर पनि हामीले धेरै प्लान्सहरू बनाएका छौँ। हिजो धेरै पैसा आएको रहेछ। जब म बोर्डका चेयरम्यान भएपछि मलाई थाहा लाग्यो करोडौँ पैसा, 6000 भन्दा बढी त इन्डिभिजुअलहरूको घरको मात्रै पैसा आएको छ। 2000 भन्दा, 1000 भन्दा बढी त होमस्टेको पैसा मात्रै आएको छ। के भएर अरू पनि थुप्रै स्किम्सहरू, घरको मात्रै घर बनाएको पैसा 120-30 करोड जस्तो पैसा आएको भन्नुहोस्, त्यति पैसा। तर आज लेप्चा बोर्ड चलाउनुलाई अझै पनि लेप्चा बोर्ड धौधौतीमा छ। हरेक महिना हरेक हिसाबले सेलेरी दिन सक्छौँ भन्ने एउटा च्यालेन्जेसको सामना गरिरहेको बोर्ड लेप्चा बोर्ड छ। त्यसकारण हामी फर्दर के चाहन्छ, हामीले हिजो जस्तो प्रकारले बोर्ड चलाउनु या हामीलाई सरकारले फेरि पनि मौका दिँदा हामीले लेप्चाहरूले अबको बोर्डलाई कसरी चलाउनु, जसोसले कि फर्दर फेरि पनि नेक्स्ट अर्को चेयरम्यान लेगेसी वाइज नयाँ बोर्ड्सका मेम्बर्सहरू आउँदाखेरि लेप्चाहरू आफै सम्पन्न भएको बोर्ड लिएर यहाँका जोहरूलाई अभाव छ, हाम्रो लेप्चाहरूलाई घर बनाउने होला, कतिलाई पढाउने ज्ञानी नानी होला, तर पढाउनु नसकेको अवस्थाभित्र तपाईँका अनि मेरा छोराछोरी होला। त्यस्तो दिनमा हामी फेरि पनि के गर्छौँ त भन्ने एउटा प्रश्न हामीहरू उभिन्छ। जुन बेला जति पैसा लेप्चा बोर्ड्सलाई प्रदान गरिएको थियो, यदि सरकारलाई हामीले प्रपोजल राख्दा अत्यधिक रूपमा घर होइन, तर हामी त्यस्तो स्किम गर्छौँ जसले इन्कम जेनेरेट स्किम्सहरू गरेको कारणले गर्दाखेरि फर्दर हाम्रो आफ्नै रेभेन्यू सोर्सेसहरू हुन्छ, जसको रेभेन्यू सोर्सेसहरूद्वारा नै हाम्रो वेलफेयरको निम्ति सदैव हामी एउटा दह्रो आफ्नो खुट्टामा उभिएको एउटा जाति हुन सक्थ्यौँ। यो तर्फ यदि हाम्रो दृष्टिभङ्गी हिजो भएदेखि त्यो खालको सजेसनहरू आयो भए निश्चय नै मलाई लाग्छ आजको अवस्थामा जो हामीलाई इयरली जुन बजेटको जरुरत छ, त्यो जरुरत आज परिरहने थियो भन्ने कुरा कदाचित लाग्दैन। त्यसोसले म विशेष तपाईँहरूलाई भन्छु, जति पनि लेप्चाका विभिन्न लुम्काका मेम्बर्सहरू, सदस्यहरू जहाँ कहीँ टाढा नजिकबाट आउनुभएको छ, अब हामी सक्षमताको ओर बढ्नुपर्छ। हामीलाई फेसिलिटी दिएको अहिलेदेखि होइन, जबदेखि भारतवर्ष स्वाधीनता भयो तबदेखि हामी ट्राइबल छौँ, तबदेखि हामीले फेसिलिटिज पायौँ। बोर्ड्समा पनि सबैभन्दा सायद बेसी रकम पाउने जाति हौँ हामी। तर हामी जबसम्म सम्पन्न हुने आफैमा एउटा अटोटता लिँदैनौँ, we never be, मलाई लाग्दैन हामी फेरि सक्षम हुन्छौँ। त्यो कारणले म भन्छु, जे मौका हामीले पाएको छौँ, अब हामी एउटा इन्डिभिजुअल जरुरतदेखि माथि उठेर एउटा त्यस्तो जोहरूलाई साँच्चै जरुरत छ त्यस्तो निम्ति मात्रै सोचेर यो बोर्डको संरक्षण, हाम्रो लेप्चाहरूको संरक्षण गर्ने दिशातर्फ हामी मुभ गर्न सक्यौँ भने निश्चय नै मलाई लाग्छ लेप्चाहरूले भोलिको दिनमा फेरि पनि कुनै एउटा पोलिटिकल पार्टीसँग निर्भर रहेर फर्दर पनि यो फेसिलिटी बढाइदियो भनेर आश्रित गर्ने जाति रहनु पर्दैन। हामी सिधा सिधै आफ्नो दर्शनको कुरा राख्छौँ। त्यो कारणले जति पनि अब स्किम्सहरू हाम्रो प्रपोजलमा सेक्रेटरी साहब अनि हामी बोर्डकाहरू बनाएर राख्दैछौँ, त्यो कुराहरू फर्दर इन्कम जेनेरेटिङ होस्, जसले कि पढ्नु नसक्नेहरूको निम्ति पैसाको डिसिसन गर्नु पाउँदा, जस्तो कि नानीले अघि 10,000 दिँदै थियो, उहाँको जरुरत छ छैन मलाई थाहा छैन, उहाँ डिस्ट्रिक्टमा फर्स्ट भयो कि अनि त्यसरी प्रदान गरिएको। तर यस्ता धेरै नानीहरू होला जो सक्षम होला, तर आर्थिक दुर्बलताको कारण, गार्जेन्सहरूको आर्थिक दुर्बलताको कारण हुनसक्छ त्यो नानीहरू राम्रो पढ्न पाइरहेको छैन। त्यसको निम्ति आज हामी डिसिसन गर्दा के लिफा पठाउनु फेरि घर घरमा? नो। जब यत्रो ठुलो मौका थियो हामीसँग हिजो, हामीले त्यस सिफ्टसँगले एउटा इन्कम जेनेरेटिङ स्किम्सहरूमा, प्रोजेक्टहरूमा त्यो पैसा खर्चाएको थियो भने सायद आज त्यति पैसाको रेभेन्यू इन्कमले नै हामी लाग्छ आज सम्पन्न एक जाति भइसक्थ्यौँ। मलाई लाग्छ त्यसोसले हामी विभिन्न ठाउँहरूमा जो हिजो आथिङ लेन्सम ताङसम हुँदा केही गरिराखेको छ, त्यो माथि हाम्रो आफ्नो नजरहरू गइरहेको छ। केही दिन अगाडि मात्र हामी डालिङ फोर्टमा गयौँ, जहाँ लेप्चाहरूलाई प्रदान गरेको 2 एकड जमिन छ अनि त्यो गढी हो जहाँ हाम्रो लेप्चा राज्यको अन्त भएको थियो। त्यस ठाउँमा एउटा राम्रोसँग हामी कुछ प्रोजेक्ट गर्ने इच्छाहरू राखेका छौँ, जसको रेभेन्युजद्वारा फर्दर हाम्रो जरुरतहरू फर्दर अर्काको निम्ति एउटा हामीलाई युज गर्ने मौका नहोस् भन्ने उद्देश्यले हामी एउटा त्यो प्रकारको प्रोजेक्टहरू बनाइरहेका छौँ र अन्य ठाउँहरूमा पनि त्यसरी नै हामी तपाईँहरूको सुझाव चाहन्छौँ र तपाईँहरूको मोरल सपोर्टको सधैँ हामी अपेक्षा पनि राख्छौँ। त्यो कारणले हामी विभिन्न ठाउँमा यो प्रकारको काम कुरोहरू गरिरहेका छौँ। निश्चय नै हामी एउटा लेप्चा बोर्डले एउटा राम्रोसँग लिडरसिप दिन्छौँ भन्ने विशेष तपाईँहरूको जरुरतमा, तपाईँहरूको सपोर्ट र सहयोगको जरुरतमा यी कुराहरू सम्भव गर्न सक्छौँ भन्ने हामीले देखेका छौँ र निश्चय नै तपाईँहरूलाई फर्दर म यो तर्फ हामी निराश गर्दैनौँ भन्ने वचनबद्धता पनि बोर्डको पक्षमा तपाईँहरूलाई दिइराख्छु।